दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका–२ सोल्माका कल्पना राई र दीपेन्द्र राई दम्पतिले शुद्ध तोरीको तेल उत्पादन गरी आयार्जनको मेसो बसाएका छन्। गाउँमै शुद्ध तोरीको तेल उत्पादन गरी उपभोक्तालाई सेवा दिँदै आयार्जन गर्ने उद्देश्यले मिल सञ्चालन गरेका हुन्। मिल स्थापनाका लागि 9 लाख खर्च भएको दीपेन्द्र राईले बताएका छन्। यसमध्ये कल्पना राई प्रोपाइटर रहेको सोल्मा कृषि तथा पशुपन्छी बहुद्देश्य फर्मको नाममा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले आर्थिक वर्ष 2080-81मा 5,88,000 अनुदान उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। शुद्ध तोरीको तेल उत्पादन सुरु भएपछि उपभोक्ताहरूको रोजाइमा पर्न थालेको दिपेन्द्रको भनाइ छ।
पहिलाभन्दा केही सचेत नागरिकहरूले चाहिँ अब शुद्ध तोरीको तेल खानुपर्ने रहेछ भन्ने तरिकाले आइराख्नु भएको छ र अहिले चाहिँ ग्राहक अलिक पहिलाभन्दा केही मात्रामा बढाएको छ मेरो।
उनीहरूले उत्पादन गरेको तोरीको तेलको मूल्य प्रति लिटर 450 रुपियाँमा पाइने राईले सुनाएका छन्।
मजाले एकदमै सफा तेल बनाएर 450 रुपियाँ लिटर।
यसबाट घरधन्दा धान्ने खर्च जोहो हुने गरेको राईको भनाइ छ।
तोरी पाएदेखि मेरो घरधन्दा धान्छ।